जुन पार्टीको चाहिँ त्यो मान्छेले भ्रष्टाचार गर्छ त्यो पार्टी नै राजनीतिक पार्टी जति नै ठुलो भए पनि खारेज हुनु पर्यो क्या भनेर उनीहरूले सेटिङ गरेर मात्रै काम गरेको हुन्छ। यिनीहरू सबै चाहिँ एउटै भाँडाको भात खाने मान्छेहरू हो क्या सबैजना। त्यसो हुँदा म यिनीहरूलाई त कसैलाई म विश्वास गर्दिनँ। कारणले म चाहिँ भन्छु जुनसुकै पार्टीको चाहिँ त्यो मान्छे पक्रिन्छ त्यो राजनीतिक दलै खारेज हुनुपर्छ।
त्यसरी सुत्या सुत्दै गर्नुहुन्छ कुम्भकर्ण जस्तो।
के को कुम्भकर्ण जस्तो सुतेको, यहाँ दिनरात नसुतिकन सोचेको सोचेको छौँ हामी।
तपाईँ फेसबुकमा कराएर हुन्छ, तपाईँ फेसबुकमा मात्रै कराएर हुन्छ।
फेसबुकमा मात्रै कराउँदैछु त म, यत्रो मिडियामा सबै जनताहरूलाई चाहिँ जागरण गर्दैछु होइन।
सुन तस्करीसँग मिलेर सुन व्यापार गर्छ भने देशको स्थिति कस्तो होला र देश कतातिर मोडिँदैछ। आज पनि हामीसँग एकजना गेस्ट हुनुहुन्छ, सृजना बेगालिम्बु। आज हामी यसै सेरोफेरोमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। नमस्कार, हजुरलाई स्वागत छ।
नमस्ते सेवारो।
जस्तो अहिले रवि लामिछानेज्यू नेपाल सरकारको गृहमन्त्री हुनुहुन्छ होइन, उहाँले अहिले निर्देशन दिइसकेपछि धेरै त्यस्ता सुन तस्करी फटाहरूलाई प्रहरीले समाइरहेको अवस्था छ। तपाईँलाई कस्तो लागिरहेको छ जुन गृह मन्त्रालयबाट जुन रवि लामिछानेको काम कार्य उहाँले दिएको निर्देशनहरू कस्तो लाग्यो?
अब हामीलाई त हैरान भइरहेको छ नेपाली जनतालाई होइन। हामी अब आम म नेपाली जनता भएको कारणले गर्दाखेरि हामी चाहिँ कुरै बुझ्नु नसक्ने अवस्थामा पुर्याएको छ क्या। घरि के भन्छ घरि के भन्छ होइन, घरि पकडो भन्छ घरि थुनो भन्छ होइन। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ लाग्छ यहाँ चाहिँ कसैलाई पनि कसैले पकडेको छैन होइन, जनतालाई मात्रै झुकाइराखेको छ क्या।
अनि पक्रेको छ, अहिले तपाईँको राष्ट्रिय विभिन्न मिडियाहरूमा आइसकेको छ, समाचार नै आइसकेको
अनि अब पक्रेर पनि के गर्नु त, पक्रेर पनि त उसलाई त खोइ त उसले जरिवाना कति तिरो, कहाँ बुझायो त्यो पैसा होइन। अब त्यो पक्रे पनि उनीहरूकै राज्य सत्तामा उनीहरूकै हालीमुहाली छ, उनीहरूकै प्रशासन पुलिस सत्तामा उनीहरू छ।
जस्तो
अनि सत्ताको वरिपरिको मान्छे जसलाई पक्रे पनि उनीहरूकै सत्ता हुइजेल त कि त त्यो सत्ताको मान्छेले चाहिँ ती मान्छेहरूलाई पक्रिँदाखेरि होइन त्यो कुन राजनीतिक दलको हो त, त्यो राजनीतिक दलै खारेज हुनु पर्यो क्या।
अहिले त माओवादीको जुन सत्ता छ उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ होइन, जुन उहाँ पनि माओवादीकै हुनुहुन्छ होइन, तर अहिले
अनि त्यो कृष्णबहादुर महरा चाहिँ कुन राजनीतिक पार्टीको? अनि माओवादीको मान्छे पक्रिसकेपछि त्यो माओवादी दलै खारेज हुनुपर्छ।
कसरी चाहिँ दल खारेज हुन्छ त? राम्रो काम गर्नेलाई त समर्थन गर्नु परेन।
राम्रो मान्छेलाई त कसरी उसकै सत्ता छ, उसकै वरिपरि उसकै पहुँचको मान्छेहरू वरिपरि हुन्छ त ऊ पुलिस प्रशासनमा गए पनि सेक्योर भएर बस्छ।
उहाँ
अनि त्यो भएको कारणले म चाहिँ भन्छु जुनसुकै पार्टीको चाहिँ त्यो मान्छे पक्रिन्छ त्यो राजनीतिक दलै खारेज हुनुपर्छ।
यसरी यहाँ सुन्नुहोस्, तपाईँको जस्तो कृष्ण बहादुर महरा पूर्व सभामुख समेत हुनुहुन्छ होइन, जस्तो उहाँ जस्तो एउटा गरिमामय पदमा बसिसकेर रिटायर भएका मान्छेले सुन तस्करी गर्न सुहाउँछ तपाईँ भन्नुहोस् त?
अनि सुन तस्करी गर्नु पाउँछ होइन, यो त अब उसले मात्रै गरेको हुँदैन नि त, सिङ्गो पार्टी मिलेको हुन्छ नि त त्यसमा त। त्यो त पार्टीको लागि, पार्टीको चाहिँ शक्तिको लागि उनीहरूले त्यो सुन चाहिँ गर्छ, एउटा पर्सनल मान्छेको लागि हुँदैन क्या।
कसरी चाहिँ सिङ्गो पार्टी मिल्छ? यदि सिङ्गो पार्टी मिलेको भए त अहिलेको सम्माननीय प्रधानमन्त्री होइन प्रचण्डलाई पनि त पक्रिन्थ्यो होला, तर उहाँको नाम मुछिएको छैन। कसरी पुरा पार्टीलाई आरोप लाउनुहुन्छ तपाईँ?
अन्त एउटा उनीहरू सबैजना मिलेर एकजनालाई मात्रै नराम्रो बनाएर उनीहरूले के भयो त, उनीहरूकै सत्ता छ, उनीहरूकै सरकार छ, उनीहरूलाई सेक्योर गरेर पुलिस थानामा राख्छ, उसलाई ड्याम्की ड्याम कुट्ने होइन होला, उसलाई केही गर्ने होइन होइन।
त्यसरी सुन तस्करी गरेर चाहिँ यहाँनिर चाहिँ देशमा चाहिँ विभिन्न यस्ता अराजक गतिविधि फैलाउन छुट्छ। कृष्णबहादुर महरा होस् चाहे जोसुकै यस पार्टीका ठुला मान्छेलाई भनेपछि तपाईँको मतलब छोडिदिनु पर्यो। अब
त्यो त राजनीतिक त्यो माओवादी दलै खारेज हुनुपर्छ, किनभने माओवादीले त्यही सिकाए त। माओवादीले त त्यही चोर्नु ढाँट्नु त सिकाउँदो रहेछ नि त, उसको पार्टीको सिद्धान्त त्यही थियो त।
माओवादीले कसरी चोर्नु ढाँट्नु सिकायो? 10 वर्ष जनयुद्ध लडेर आज तपाईँ जसरी बोलिराख्नु भएको छ नि, जसरी पटपट बोलिराख्नु भएको छ नि, त्यो माओवादीको कारणले गर्दा आएको हो कि?
त्योभन्दा अगाडि हामी बोलेको थिएनौँ
त्योभन्दा अगाडि त राजा थियो, तपाईँलाई स्वतन्त्र रूपमा कहाँ बोल्नु दिनु त?
के राजाले बोल्नु दिएको थिएन त, बोलिरहेको थियौँ है त्योभन्दा अगाडि पनि बोल्नु चाहिँ हामी। अब माओवादीले नै बोल्नु नदिएको भन्ने चाहिँ होइन।
कता पो बोल्नु दिएको थियो त तपाईँलाई?
अब पहिला राणा शासनमा के थियो, अरू के थियो, तर प्रजातन्त्र आइसकेको त धेरै अगाडि हो नि त। के प्रजातन्त्र त राजा हुँदा पनि बोल्नु त दिन्थ्यो नि त बा।
बोल्नु दिन्थ्यो तर स्वतन्त्र रूपमा बोल्नु दिँदैन थियो नि त।
किन दिँदैन थियो? अब त्यो पहिला त्यत्रो मिडियाहरू थिएन होला, त्यो नहुन सक्छ, तर माओवादीले नै गर्दा बोल्नु दिएको भन्नु चाहिँ गलत हो, यो चाहिँ गलत म्यासेज हो।
अहिले प्रचण्डलाई तपाईँ कुन रूपमा चिन्नुहुन्छ? प्रधानमन्त्रीज्यूलाई कुन रूपमा चिन्नुहुन्छ तपाईँ?
म त यो चाहिँ के मैले चाहिँ हाम्रो डाक्टर गोपाल गुरुङको किताब पढेको अनुसार चाहिँ यो चाहिँ यो सबै बाहुनहरूको योजना क्या। पहिला अब यो काङ्ग्रेसलाई नपत्याउँदै गएपछि कम्युनिस्टलाई नपत्याउँदै गएपछि माओवादी आएपछि चाहिँ यो सबै यिनीहरूको षड्यन्त्र मात्रै हो क्या। यिनीहरूले चाहिँ मान्छे चाहिँ अब त्यत्रो 17,000 मारेर पनि होइन, तर अब एउटा कुरा चाहिँ के हो भने केही
तपाईँ राम्रो काम गर्नेलाई राम्रो काम गरेको छ भन्नु चाहिँ किन हिचकिचाउनुहुन्छ?
होइन, राम्रो काम गर्नेलाई त कसलाई चाहिँ मैले नराम्रो भने राम्रो काम
उहाँले त राम्रो काम गर्नुभएको छ, त्यस्ता फटाहरूलाई, ती मिटर ब्याजीहरूलाई, अहिले चाहिँ सुन तस्करहरूलाई त भट्टाभट पक्राउ गरेर चाहिँ अब म कारवाही गर्छु भनिरहेको छ। तपाईँ खालि बाहुनले गर्दैन, बाहुन पार्टी यहाँ त्यहाँ भन्नुहुन्छ किन?
अब यो राम्रो काम गरेकोलाई त राम्रो भन्नुपर्छ कि, तर उनीहरूले के चाहिँ राम्रो काम गर्यो त? अब उनीहरूकै सत्ता छ, उनीहरूकै त्यस्तो ना त्यो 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 संविधान, त्यो संविधानमा त त्यो सांसदहरूले त लेख्नु पर्यो क्या।
अहिले प्रचण्ड जब प्रधानमन्त्री भइसकेपछि त धेरै पक्रियो नि त।
अब जुन चाहिँ पार्टीको मान्छेले चाहिँ भ्रष्टाचार गर्यो होइन, हो त्यो पार्टी नै खारेज गर्ने भन्ने चाहिँ एउटा नीति ल्याउनु पर्यो, अनि पो त्यसलाई मान्छु। अब त्यो पार्टीकै लागि चाहिँ उनीहरूले चाहिँ त्यो सुनहरू तस्कर गरेर पैसा थुपारेर यो के अरे नाम चुनाव लड्नुको लागि उनीहरू अगाडि नै तयारी गरेर बस्नुको लागि सबै पार्टी मिलेर गरिरहेको हुन्छ। अनि त्यो महरालाई थुनो भनेर हामी जनता रमाउनु त्यो चाहिँ बेकार हो जस्तो लाग्छ मलाई। त्यस्तो छोडिदिनु चाहिँ होइन, अझ चाहिँ कडा चाहिँ हुनु पर्यो। त्यो खेलाची भयो क्या, त्यो खालको चाहिँ के भन्छ पनिसमेन्टहरू चाहिँ त्यो खेलाची भयो। खेला राखेको छ भनेर त देखाउनु पर्यो नि। तपाईँहरूको मिडियाको के काम, जानुहोस् त कस्तो ठाउँमा राखेको छ, गु वरिपरि गुको थुप्रोमा चाहिँ त्यो महरालाई राखेको छ भने चाहिँ हो लु यो के अरे नाम ठिक गरेछ, यो के अरे हाम्रो सरकारले भनेर चाहिँ ताली पिट्छौँ।
ल ल ल
अब उसलाई चाहिँ मजाले जे जे मिठो मिठो खानेकुराहरूसँग राखेपछि चाहिँ त्यो के भयो र त?
ल भन्नुहोस्, अहिले सिआइबीले
उनीहरूलाई पैसा भइसकेपछि उनीहरूलाई इज्जतको मतलब भएन क्या।
ल एउटा कुरा
अब कारबाही त अलिक कडा हुनु पर्यो क्या यस्तो खेलाची खालको।
कडा कस्तो खालको कडा हुनु पर्यो?
अब उसले चाहिँ राजनीति गर्नै नपाउने, उसको छोरा 7 पुस्तासम्म उसको चाहिँ फ्यामिलीले चाहिँ राजनीति गर्नु नपाउने खालको चाहिँ त्यहाँ एउटा पनि भ्रष्टाचारीको चाहिँ फ्यामिलीले चाहिँ 7 पुस्तासम्म राजनीति गर्नु नपाउने, उसले चाहिँ सरकारी जागिर खानु नपाउने गरेर चाहिँ कानुन लेखौँ न त, अनि पो त्यसले चाहिँ काम गर्छ त। जुन पार्टीको चाहिँ त्यो मान्छेले भ्रष्टाचार गर्छ त्यो पार्टी नै राजनीतिक पार्टी जति नै ठुलो भए पनि खारेज हुनु पर्यो क्या।
पार्टी आफैमा तपाईँको विचारमा पार्टी कसरी चाहिँ गलत हुन सक्छ? त्यहाँ त व्यक्ति गलत होइन र, पार्टीको विधि विधानहरू त प्रायः राम्रै हो।
पार्टीको चाहिँ कसरी गलत हुँदैन? त्यत्रो त्यत्रो सुन चाहिँ तस्कर गरेर ल्याउनु ऊ एक्लैले सक्छ त? सक्दैन नि त। त्यो त सबै पार्टीको सेटिङ संलग्न हुन्छ नि त उनीहरूको त। त्यो कारणले गर्दा त्यो एउटा मान्छेले मात्रै त्यो म सक्छु त, तपाईँ सक्नुहुन्छ त ल्याउनु? अहिले पक्रेर तपाईँलाई लाँदैन, त्यो लिएकै ठाउँबाट तपाईँलाई लान्छ नि त।
जस्तो
तर उनीहरूले त्यत्रो त्यत्रो सेटिङ गर्नु चाहिँ कसरी सक्यो भन्दा त्यो पार्टीकै आफ्नै सङ्गठनकै बलले सक्यो नि त।
योभन्दा विनोद चौधरी लगायत उहाँका भाइहरूलाई पनि पक्राउ गरेर चाहिँ अनुसन्धान गरेर अहिले छोडिएको छ। तर अरू सरकार अरू मन्त्री हुँदा त गर्न सकेको थिएन नि त। तर प्रचण्डको सरकार भइसकेपछि त धेरै त्यस्ता उथल पुथल भएका छन्, धेरै राम्रा कामहरू गर्नुभएको छ।
यो प्रचण्डको सरकारले गर्दा यो भएको होइन। म तपाईँलाई एउटा जानकारी गराउन चाहन्छु होइन, यो चाहिँ एउटा अब हाम्रो देशमा चाहिँ के हुँदैछ अरे भन्ने मैले सुनेको छु भने, जस्तो अस्ति बङ्गलादेशमा भयो नि होइन, त्यस्तै एउटा चाहिँ एउटा ट्यालेन्ट मान्छे चाहिँ यो देशमा चाहिँ पसेको छ अरे अन्तर्राष्ट्रियबाट,
जाजुसी
जासुसी होइन, उसले चाहिँ यस्तो कुराहरूलाई चाहिँ उसले चाहिँ सबै त्यो देशलाई चाहिँ होइन उथल पुथल बनाइदिन्छ अरे क्या। त्यस्तो माइन्ड भएको मान्छे चाहिँ देशमा एकजना छ अरे, उसले गर्दाखेरि चाहिँ यो उथल पुथल भइरहेको।
तपाईँ खालि मनगढन्ते कुरा मात्रै गर्नुहुन्छ, देख्नु भएको छ उहाँलाई?
मडगन्ती होइन, देशको कन्डिसन हेर्दा हो जस्तो लाग्यो मलाई क्या। यो कुनै पनि माओवादीले पनि गरेको होइन, यो रवि लामिछानेले यिनीहरू सबैलाई चाहिँ उथल पुथल बनाउने मान्छे चाहिँ देशमा छ अरे भन्ने कुरा मैले सुनेको छु।
तपाईँ मनगढन्ते कुरा गर्नुहुँदो रहेछ धेरै।
तपाईँले मडगढन्ते भन्नुभयो कि, तर माइन्डले चल्छ क्या, विश्व भनेको माइन्डले चल्ने हो।
ल अब अन्त्यमा भन्नुहोस्, अहिले लगभग हामी कार्यक्रमको अन्त्यतिर छौँ। जस्तो यो सरकारले गरेको काम र गृह मन्त्रालयले गरेको कामप्रति तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ?
म चाहिँ यो जति नै यो चाहिँ जति नै गरे पनि यो चाहिँ मलाई चाहिँ के लाग्छ भने यो चाहिँ सबै खेलहरू मात्रै हो क्या, एउटा गेम हुन्छ नि, गेम उनीहरूको छारो हानेको मात्रै हो।
भनेपछि जनताको आँखामा छारो हान्ने
तर यिनीहरू सबै भित्री रूपमा यो काङ्ग्रेस, एमाले, माओवादी सबै यो यिनीहरू होइन, यो अहिलेको रासपा सबै मिलेर नै काम गरिरहेको हुन्छ क्या।
जीबी राई पनि अहिले फरार छन्, उनलाई पक्राउ गर्नुपर्छ कि पर्दैन?
उनीहरूको यो अब कसरी गर्ने होइन, त्यसलाई कसरी मिलाउने भनेर उनीहरूले सेटिङ गरेर मात्रै काम गरेको हुन्छ। यिनीहरू सबै चाहिँ एउटै भाँडाको भात खाने मान्छेहरू हो क्या सबैजना। त्यसो हुँदा म यिनीहरूलाई त कसैलाई म विश्वास गर्दिनँ। म चाहिँ यिनीहरू सम्बन्धी विश्वास गर्ने ठाउँ छैन होइन।
भनेपछि विश्वास गर्ने ठाउँ छैन।
यिनीहरू भोलि गएर कुन दिन आफू आफै जुधेर जुधेर अब नसक्ने भएपछि देश छोडेर भाग्छ कि त के हुन्छ होइन। तर मलाई चाहिँ यिनीहरूप्रति चाहिँ कुनै पनि विश्वास छैन। यिनीहरूले जुन गरेको अहिले चाहिँ मिडियामा आउँछ यस्तो गरौँ र उस्तो गरौँ भनेर यिनीहरूले केही गर्ने मलाई चाहिँ देख्दिनँ क्या, म चाहिँ देख्दिनँ।
भनेपछि जनताको आँखामा छारो हानेको, राम्रो काम गरेको तपाईँ कहिले देख्नुहुन्न?
राम्रो काम गरेको होइन, एउटा कुरालाई लुकाउनु अर्को कुरा, अर्को कुरालाई लुकाउनु अर्को, यो मात्रै गरिरहेको छ क्या। जस्तो अब अहिले महरा कहाँ अस्तिको काण्ड होइन, फेरि महरा ल्यायो होइन। अब अहिले जीबी राईको कुरा हराइरहेको छ, महराको कुरा उठिरहेको छ, अहिले त्यहाँदेखि फेरि अर्को ल्याउँछ होइन। हो अब फेरि अहिले अर्को
जीबी राईलाई चाहिँ पक्राउ गर्नुपर्छ कि पर्दैन? छोटो मिठो जवाब।
अब जीबी राईलाई पक्रनु त अब उनीहरूको खेल हो नि त त्यो। अब पछि अब जीबी राईलाई कतिखेर ल्याउँदाखेरि सुइटेबल हुन्छ, उनीहरूले त्यो राजनीतिको चाहिँ प्रयोग गरिरहेको छ क्या। यहाँ मान्छेलाई जनतालाई ए यसलाई पकडो भनेर आएर ऊ गरेको छ, तर यिनीहरूको सबै गेम हो, एउटा गेम मात्रै गरिरहेको छ। अनि हामी जनता चाहिँ ए भन्दै
ल ठिक छ, यदि उहाँहरूको गेम हो, तपाईँलाई विश्वास लाग्दैन भने तपाईँको पार्टी, तपाईँहरू चाहिँ किन राष्ट्रिय ओहदामा पुग्नुहुन्न, किन सांसद मन्त्री बन्नुहुन्न?
अब हाम्रो पार्टी भनेको त म त एक वर्ष मात्रै भयो राजनीतिकमा आएको होइन, पोलिटिकलमा बुझ्दै गरेको होइन। त्यसो हुँदाखेरि अब मलाई लाग्छ यो देशको चाहिँ सम्पूर्ण हामी यो देशको इन्डिजिनियस मूलवासीहरूले चाहिँ यो कुराहरू चाहिँ सबै कुराहरू यो भ्रमहरूलाई चिर्दै चिर्दै एउटा एकताको सूत्रमा बाँधिनुपर्छ होइन। कसले चाहिँ सही काम गरेर हिँड्दैछ, कसले चाहिँ गलत काम गरेर हिँड्दैछ भनेर अब जनता चनाखो हुनु पर्यो होइन। त्यो भएपछि एउटा हामी चाहिँ एउटा बन्डिङ भएर चाहिँ अब हाम्रो देश यो हाम्रो माटो हो होइन, यो चाहिँ हाम्रो माटो हो नि त यो। अनि यो हामी यो देशको चाहिँ भूमिपुत्र हो, हामीले नबनाए यो देश कसले बनाउँछ
तर तपाईँहरू ओहदामै पुग्न सक्नुहुन्न कहिले पनि।
होइन। ओहदामा भन्दा पनि अब हामीले चाहिँ देश बनाउनु पर्छ भनेर हामी जुरुक्क निस्किसकेपछि
कहिले जुरुक्क उठ्नुहुन्छ ल भन्नुहोस् त, कहिले चाहिँ उठ्नुहुन्छ? सुत्या सुत्दै गर्नुहुन्छ कुम्भकर्ण जस्तो?
के को कुम्भकर्ण जस्तो सुतेको, यहाँ दिनरात नसुतिकन सोचेको सोचेकै छौँ हामी।
तपाईँ फेसबुकमा कराएर हुन्छ? तपाईँ फेसबुकमा मात्रै कराएर हुन्छ?
फेसबुकमा मात्रै कराउँदैछु त म, यत्रो मिडियामा सबै जनताहरूलाई चाहिँ जागरण गर्दैछु होइन। यसरी चाहिँ हामीलाई चाहिँ यसरी बाहुनहरूले चाहिँ बाहुन राज्य सत्ताहरूले चाहिँ यसरी चाहिँ हामीलाई अल्मलाइराखेको छ, हामी अल्मलिनु हुँदैन भनेर भनिरहेको छु। अनि फेसबुकमा मात्रै कराएको हो त?
अनि तपाईँहरूले
जागरण अभियान भनेको यही त हो त। अनि हाम्रो मान्छेहरूलाई चाहिँ ए यो गलत रहेछ, अब हाम्रो मूलवासीहरू हामी यो माटोको मालिक रहेछौँ, अब यो माटो बनाऊ, यो माटो बनाउनुको लागि हामी सबै बिउजिनु पर्ने रहेछ, हामी सुत्नु हुँदैन रहेछ, हामी सुँगुरको मासु खाँदै सुतेर मुतेर बस्नु हुँदैन रहेछ,
सांसद जितेर चाहिँ कहिले जानुहुन्छ? लु यति एउटा कुरा भन्नु, सांसद जितेर कहिले जानुहुन्छ? सयौँको सङ्ख्यामा सांसद चाहिँ कहिले उत्पादन गर्नुहुन्छ भन्नुहोस्?
राजनीतिक के हो भनेर बुझ्नु पर्ने रहेछ, बाहुनलाई भोट हाल्नु हुँदैन रहेछ भनेर बुझ्नु पर्यो क्या जनताले।
मेरो प्रश्न सुन्दै हुनुहुन्छ कि छैन? बाहुनको कुरा छोडिदिनुहोस्, यहाँ सुन्नुहोस्, तपाईँहरू कहिले चाहिँ सांसद बनेर अगाडि बढ्नुहुन्छ? खोइ तपाईँहरूको सांसद एकजना पनि देखिँदैन। 32 वर्ष भयो पार्टी खोलेको भन्नुहुन्छ।
पार्टी खोलेको 32 वर्ष भन्दा पनि अब जनताको जागरण त अब आउँदैछ नि त। रिभोल्युसन क्रान्ति भन्ने कुरा त एकैछिनको एकैछिनमा हुन्छ त। अब हाम्रो
32 वर्ष भनेको त 3 युग बितिसक्यो।
तीन युगमा चाहिँ कहाँ हुन्छ त?
रासपा पार्टीले त 6 महिनामा गरेर देखायो त, खोइ त तपाईँहरूको
अब उनीहरूले त्यो ढाँट्ने छल्ने कामहरू त छिटो छिटो हुन्छ।
कसरी छल्ने? डाक्टर जस्ता छन्, विज्ञहरू छन्, डबल डिग्री गरेका छन्, त्यहाँनिर वकिलहरू छन्।
उनीहरूको हातमा राज्य सत्ता छ होइन, उनीहरूलाई त राज्यको ढिकुटी नै उनीहरूको हातमा छ, उनीहरूले जहाँ मन लाग्यो त्यहीँ चाहिँ उनीहरूले खर्च गर्छ होइन। अब हामी त अब छुइनौँ, हामीसँग त यो माटोको मात्रै मालिक हो हामी त। त्यसो हुँदाखेरि अब हामी पनि अब चाहिँ तयारी हुनु पर्यो, हाम्रो मान्छेहरूले राजनीतिक बुझ्नु पर्यो, यो राजनीतिक भन्ने कुरा हामीले बुझ्नु पर्ने रहेछ भनेर चाहिँ जनतामा चाहिँ जागरण आउनु पर्यो क्या। अनि अब जस्तो कि अब विदेश युरोप अहिले होइन, युरोपियन कन्ट्रीहरू चाहिँ 1200 शताब्दीमै उनीहरूले चाहिँ होइन जागरण अभियान गरेको रहेछ होइन, धर्म सुधार आन्दोलन, समाज सुधार आन्दोलन गरेर चाहिँ 1200, सुन्नु न, विदेशीले युरोपमा चाहिँ 1200 शताब्दीमा चाहिँ उनीहरूले चाहिँ त्यो जागरण अभियान 1300-1400 वर्ष पछाडि चाहिँ उनीहरूले चाहिँ त्यहाँनिर चाहिँ ठुलो ठुलो विश्वविद्यालयहरू बनाएको रहेछ।
ए तपाईँ खालि विदेशीले यसो गरौँ मात्रै भन्नुहुन्छ, आफू चाहिँ कहिले गर्ने?
अब हामी मूलवासी राई लिम्बू मगर तामाङहरूले पढ्नु पाएको भनेको यो 2030 सालदेखि यता होला होइन। त सोझो औँलाले घिउ आउँदैन, अलिकति बङ्ग्याउनै पर्छ। अनि त्यस्तो मान्छेहरूलाई अत्याचार गर्ने मान्छे हामीलाई फुटाउने जुदाउनेहरूलाई ठोक्नुपर्छ भनेको।
दर्शक महानुभावहरू, हामी निरन्तर अपडेट दिइरहनेछौँ। हामीले संवाद गरेको सम्पूर्ण भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो, तपाईँलाई लागेको जिज्ञासा साथै प्रतिक्रिया भने कमेन्ट बक्समा लेख्न नभुल्नुहोला भन्दै आजको बसाइबाट म अभियान लिम्बू साथै हामी सबैजना बिदा हुन चाहन्छौँ। नमस्ते।